दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बीआरआई फ्रेमवर्कमा त्यहाँ हस्ताक्षर भयो। यसलाई लिएर विभिन्न प्रकारका टिक्का टिप्पणी भइरहेका छन् नेपालमा। नेपाली काङ्ग्रेसले कता कता असन्तुष्टि जनाएको भन्ने कुरा पनि सार्वजनिक भइरहेको छ। यद्यपि त्यो त्यति धेरै सुनिने गरी चाहिँ असन्तुष्टि बाहिर आएको छैन। तपाईँले कसरी लिनुभएको छ प्रधानमन्त्रीको चीन भ्रमणको विषय र त्यसपछि उत्पन्न हुन सक्ने सम्भावित राजनीतिको विषयलाई? मैले एकैचोटि सबै कुरा सोधेँ।
ठिक ठिक छ रोहितजी, अब तपाईँ त कम इन्टरभ्यू लिनुहुन्छ, तर अब जति पनि युट्युबरहरू छन्, भाइहरू छन्, उनीहरूको सब्जेक्टै यही हुन्छ 1-1.5 महिनासम्म। एक खालेले यो राष्ट्रहितमा छ, यो राम्रो गरेछ, ओलीजीलाई देवत्व ग्रहण गराइदिन्छन्, सुपरम्यान बनाइदिन्छन्, एक थरीले यसको विरोध गर्छ। हाम्रा पोलिटिसियन र हाम्रा विश्लेषकले नबुझेको कुरा है, म नबुझेको किन भन्न चाहन्छु भनेदेखि यो कुरा नसुनेको हुनाले मैले भनेको। चाइना र इन्डियालाई, इभन अमेरिकालाई यो नेता चाहिएको छैन क्या। नेता इम्पोर्टेन्ट होइन, देश इम्पोर्टेन्ट हो, यो भूगोल इम्पोर्टेन्ट हो, यहाँको जनता इम्पोर्टेन्ट हो, यहाँको स्थिरता इम्पोर्टेन्ट हो। शेरबहादुरजी इम्पोर्टेन्ट होइन, कङ्ग्रेस इम्पोर्टेन्ट होइन, एमाले इम्पोर्टेन्ट होइन, ओली इम्पोर्टेन्ट होइन। भूगोल र देश भन्ने चिज सदियौँ सदियौँसम्म चल्ने चिज हो नि त, रहने चिज। भूगोल त चेन्ज हुँदैन नि त रोहितजी, है। मान्छे चेन्ज हुन्छ, व्यवस्था चेन्ज हुन्छ, के अरे सिस्टम चेन्ज हुन्छ, तर भूगोल र देश त कहिले पनि चेन्ज हुँदैन नि। आजको 21st सेन्चुरीमा यो कोअपरेसन हो, कन्फ्रन्टेसनको जमाना गयो भनेको 21st century open century हो, पारदर्शी हो, यसमा केही पनि छिप्दैन है। अब बीआरआई हो होइन भन्दा पनि यहाँ कुरा के थियो भने यो ग्रान्ट हो कि लोन हो भन्ने कुरा, ऋण हो भन्ने कुरा आयो, हो कि होइन? यहाँ के भनेको छ, एड भनेको छ, technical assistant and financial aid भनेको छ। एड र ग्रान्टमा करिब करिब कुरा उस्तै हो क्या। ब्ल्याक भन्नु र डार्क भन्नुमा एउटै चिज होइन नि। डार्क भनेको अँध्यारो हो, तर अँध्यारो पनि कालै हुन्छ, ब्ल्याक पनि कालो हो। एड भनेको चिज के हुन्छ भनेदेखि तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ, फिजिकली सहयोग हुन्छ, आर्थिक सहयोग हुन्छ, त्यो वापस लिने गरी हुन्छ, त्यो ब्याज लगाएर लिने गरी हुन्छ, त्यो पनि फिनान्सियल एड हो नि त। त्यो चिज क्लियर छैन, त्यस कारणले यो एउटा कन्ट्रोभर्सीको विषय हुन्छ है। जसलाई ओलीजीको विरोध गर्नु छ उसले भन्छ यो बीआरआई हो, एड के अरे लोन हो भन्छ, तर केही दिएकै छैन त त्यसमा त डिस्कस गर्नुपर्ने। मैले त केही देखाएको छुइनँ रोहितजी,
तर प्रधानमन्त्री चाइना भ्रमणमा रहँदै गर्दाखेरि गत मङ्गलबार हुनुपर्छ होइन, त्यहाँ चाइना र नेपालका तर्फबाट त्यो एउटा समझदारी पत्र सार्वजनिक भयो। त्यो समझदारी पत्र सार्वजनिक हुँदाका बखतसम्म बीआरआईको विषय त्यसरी त्यहाँ उल्लेख थिएन होइन, जुन दिन होला भन्ने लागेको थियो नि, तर त्यसको भोलिपल्ट चाहिँ आयो के हो।
थिएन हो।
त्यहाँ चाहिँ त्यो रातारात भनौँ न, हुन त त्यो अगाडिदेखि चर्चाको विषय थियो, त्यो दिन किन भएन? ताकि प्रधानमन्त्री र उहाँका चीनका समकक्षी बीचको जो भेटवार्ताको दिनको कुरा गरिरहेको छु र त्यसको भोलिपल्ट चाहिँ किन भयो यो?
हो, यही चिज म तपाईँलाई विश्लेषण चाहिँ यसमा हुनुपर्ने। तपाईँले सही पोइन्ट समात्नुभयो। तपाईँले ऋण लियो कि लिएन भन्ने कुरा मसँग डिस्कस गर्नु भएन, त्यो पाटो मैले क्लियर गरिदिएँ। हेर्नु, यो भिजिटै उहाँको रिक्वेस्टमा, चाइनाको इन्भिटेसन होइन कि ओलीजीको रिक्वेस्टमा भएको र इन्डियाले नबोलाएको हुनाले भएको भन्ने कुरा त यहाँ व्यापक हल्ला थियो कि थिएन होइन? त्यस कारणले त्यसले यो भिजिटलाई नै मिनिमाइज गरिदिएको थियो। यो नेसनल इन्ट्रेस्टमा छैन, यो एउटा ओलीजीको इन्ट्रेस्टमा छ भन्ने कुरा त यी नै भाष्य क्रिएट भइसकेको थियो नि त। दुई तिनवटा इन्सिडेन्ट यहाँभित्र हेर्नुहोस् है। अहिले भ्रष्टाचारको केस व्याप्त छ, ओलीजीकै विषयमा कम्बोडियाको कुरा छ, हामीलाई थाहा नहोला एक्ज्याक्ट के हो भन्ने कुरा।
ठ्याक्क त्यो अघिको विषयमा चाहिँ केन्द्रित हुन।
म त्यसैमा आउँदैछु अघि।
हजुर,
तर चाइनालाई त थाहा छ एक्ज्याक्टली यिनीहरूको पैसा कहाँ कहाँ इन्भेस्टमेन्ट छ अगर देशभन्दा बाहिर छ भन्ने कुराले, त्यस कारणले इम्पोर्टेन्स दिएको थिएन। हेर्नुहोस्, तपाईँले त्यो सीसँग यो जतिसँग प्राइम मिनिस्टरसँग जुन कुरा भयो, 9वटा बुँदामा यिनीहरूले एग्रिमेन्ट गरे कि गरेन अघि? त्यो 9वटा बुँदामा देशमा स्थायित्व र देशको आर्थिक विकासको लागि टेवा पुग्ने कुनै चिज थियो त? मैले त केही चिज देखेको छैन। यहाँ त हाम्रो प्राइम मिनिस्टरले देशको लागि गएको हो भनेदेखि त उहाँले हामीलाई आत्मनिर्भर बनाउनको लागि हाम्रो के कृषि पेसा सिद्धियो, त्यस कारणले यसमा के गर्नुपर्छ, मोडर्न टेक्नोलोजी हामीलाई त्यसमा एड देऊ भनेर ल्याएको भए त्यो ऋणैमा ब्याजैमा भएको भए पनि यहाँ मान्छेले सराहना गर्थ्यो। त्यसले के हुन्थ्यो भन्नुहुन्छ भने हाम्रा जुन 1 करोड बाहिर छन्, काम गर्ने त तिनीहरू नै आउँथे नि त। अहिले त इन्डियनले काम गरिराखेको छ नि त। त्यस कारणले स्टेबिलिटीपट्टि यो चिज गएन। हेर्नुहोस् के माग्यो, एउटा टाउन हल हेर्नुहोस् डडेलधुरामा, एउटा स्टेडियम, एउटा इन्डस्ट्रियल पार्क। जुन देशमा इन्डस्ट्री नै चल्दैन त्यसमा इन्डस्ट्रियल पार्क राखेर त्यो एउटा भ्यू टावर जुन बनाएको छ दमकमा, त्यसको बिचल्ली त देख्नु भएको छ नि। यहाँ त के छ भन्नुहुन्छ भने कि त कनेक्टिभिटी हुनु पर्यो, कन्स्ट्रक्सन काममा भनेपछि बाटो हुनु पर्यो, सर्भिस हुनु पर्यो, होइन भनेदेखि बिल्डिङले त प्रोडक्सन दिँदैन नि त। त्यस कारणले उनीहरूले बुझिसकेको थियो कि यो भिजिट एउटा फेस सेभिङ गर्नको लागि ओलीजीको चाल हो या नेपाल एमालेको चाल हो भन्ने कुरा उहाँहरूले बुझिसकेको हुनाले तपाईँले सी र ओलीजीको ह्यान्डसेकको दृश्य त देख्नुभयो होला नि। दुईटा कन्ट्रीका एक्जिक्युटिभ चिफ, राष्ट्रपति होइन हाम्रो प्राइम मिनिस्टर, तर एक्जिक्युटिभ चिफ त हो नि। सी पनि एक्जिक्युटिभ चिफ हो नि, सेकेन्ड म्यान हो प्राइम मिनिस्टर चाइनामा, ऊ एक्जिक्युटिभ चिफ त होइन। दुईटा एक्जिक्युटिभ चिफले जब ह्यान्डसेक गर्छ त्यो त कतिपल्ट हात हल्लाउँछ, तपाईँले त देख्नु भएको छ। त्यहाँ हात दियो ल हिँड भनेर देखाइदियो। हेर्नुहोस्, न मुस्कान छ न प्लेजेन्टरी भन्छन् नि, हाई हेलो पनि छैन, ठ्याक्कै हात मिलायो। सीको बडी ल्याङ्ग्वेज हेर्नुहोस्, ओलीजी पनि नहाँसिकन पछाडि पछाडि जानुभयो। यसलाई अङ्ग्रेजीमा भन्छन् to show the cold shoulder भन्छन् क्या। सोल्डर भनेको यसलाई कोल्ड भनेको तपाईँले अँगालो नमारेपछि यो तपाईँको सोल्डर नै चलायमान भएन नि, अँगालो हाल्नु पनि क्लोजनेस भएन त्यहाँ, त्यसमा इम्पोर्टेन्स दिएको थिएन। अब आउनुहोस् सेकेन्ड डेको यो जुन साइन गर्यो, जुन फ्रेमवर्क साइन गर्यो, बिआरआईको फ्रेमवर्क गर्यो, त्यसमा दुईवटा प्राइम मिनिस्टर थियो त। अगर नेसनल इम्पोर्टेन्स भएको भए त्यो 9वटा बुँदामा चाहिँ दुईवटा प्राइम मिनिस्टरको सामने सिग्नेचर गरेको छ र त्यहाँ चाहिँ जोइन्ट कम्युनिके जुन हुन्छ, संयुक्त विज्ञप्ति शुद्ध निकालेको छ। त्यसपछिको यो हो भनेको चिज के हो भनेदेखि एउटा फेस सेभिङ, ल यो चाहिँ छुट्यो है, यो चाहिँ लिएर जा तेरो पनि भनेर चाइनाले दिएको जस्तो। पहिलो कुरा त त्यसमा त एग्रिमेन्ट भएको थिएन, सायद त्यो इन्डिया कङ्ग्रेसको प्रेसर होला होइन। अब त्यहाँ के गरिदिएको छ भन्नुहुन्छ भने सेक्रेटरी लेभलमा सिग्नेचर छ, मिनिस्ट्री लेभलमा पनि सिग्नेचर छैन नि। त्यो त्यसको त औचित्य छैन भनेको कुन इम्पोर्टेन्समा राखेको छ भन्ने कुरा त त्यो सिग्नेचर गर्दाखेरिको जुन वातावरण छ, जुन प्रेजेन्स छ, त्यसैले नै बताउँछ नि।
त्यो सिग्नेचर चाहिँ त्यसो भए कुनै औचित्य नभएको हो भनेदेखि किन गरियो होला त?
त्यो किन गरियो भन्नुहुन्छ भनेदेखि त्यो फेस सेभिङलाई चाहिँ ओलीजीकै जसरी ओलीजीले यो भिजिटलाई आफ्नो रिक्वेस्टमा गराउनु भयो भनेर जुन चाहिँ छ, यो पनि त्यही नै हुनसक्छ। हेर्नुहोस्, अब त्यहाँ ग्रान्ट भन्ने शब्दको बदलामा एड भनिदिएको छ। एड भनेको सहयोग हो। तपाईँलाई अघि नै मैले भने, जब यो 9वटा प्रोजेक्ट, यो 9 10वटा प्रोजेक्ट त्यसमा छ, इन्क्लुडिङ यो भन्नुहोस् न, यही 9 अरब रुपियाँ क्यास दिएको छ हामीलाई बजेटरी भनेर, हो कि होइन? र भैँसीको मासु भनेको छ, भैँसीको मासु इम्पोर्ट गरिदिने चाइनाले। त भैँसीको मासु त्यति इम्पोर्टेन्ट थियो भने यो 9 अरब चाहिँ यहाँ भैँसीको फार्महरू राखेर चाहिँ भैँसीलाई चाहिँ हाइजेनिक बनाएर त्यसको मासु पठाउनको लागि यो चाहिँ प्रायोरिटीमा त्यो राख्ने हो भनेर त्यो एउटा गरिदिएको भए चाइना त्यसमा सिरियस छ भन्ने कुरा हुन्थ्यो। चाइना सिरियसै छैन। तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि तपाईँलाई एउटा केही के दिउँ के दिउँ भन्दा जुन चिज छैन त्यही नै दिइदियो। हेर्नुहोस्, त्यस कारणले यसको केही सिग्निफिकेन्स छैन। मलाई लाग्छ यो जुन दोस्रो दिनको जुन उहाँहरूले साइन गर्नुभयो फ्रेमवर्क, बिआरआई फ्रेमवर्क हो, यहाँ देखाउनको लागि बिआरआई पनि गरेँ, तर मैले लोन लिएको छैन, केही दिएकै छैन भने त लोन पाउने त लोन र कर्जा भन्ने त कुरै भएन नि। ओलीजीले हिजो एयरपोर्टमा आउँदाखेरि जुन प्रेस मिट गर्नुभयो त्यसमा के भन्नुभयो भनेदेखि दुईवटा चिज बडा सिग्निफिकेन्ट भन्नुभएको छ उहाँले। मैले कर्जा लिएको छैन, उसले दिएकै छैन, त्यसमा डिस्कसै भएको छैन भनेदेखि त ल्याउने कुरै भएन नि त। जुन दिन त्यसमा डिस्कसन हुन्छ त्यो दिन त्यो कर्जा हो कि।
उहाँले यहाँ चाहिँ अब जस्तो नेपालमा कतिले जुन त्यो बिआरआई फ्रेमवर्कमा हस्ताक्षर हुँदाखेरि त्यहाँ प्रयोग भएको शब्द होइन, एड एसिस्टेन्स फाइनेन्सिङ भन्ने जुन शब्द छ हो, त्यसलाई पनि कतिले लोनका रूपमा भनेर अर्थ्याउँदै गर्दाखेरि प्रधानमन्त्रीले त्यसरी भन्नुभयो होला होइन। अब प्रधानमन्त्री उहाँबाट फर्किँदै गर्दा उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै जे जे भन्नुभयो भने जस्तो त्यहाँ भारतीय मिडियाको सन्दर्भ उठ्यो होइन, भारतीय मिडियाहरूले प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा त्यहाँ जे भयो प्रधानमन्त्री ओली चाहिँ चीनतिर ढल्किएको भनेर त्यसरी विश्लेषण गरे होइन। तर उहाँ प्रधानमन्त्रीले के भन्नुभयो भने त्यो केही मिडियाले गरे होला नि, तर भारतको नेतृत्वले त्यस्तो गर्दैन भनेर उहाँले भन्नुभयो। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ सही बोल्नु भएको छ। किन सही बोल्नु भएको छ भनेदेखि मोदीले वास्तै गरेको छैन। अहिले उहाँले त्यसमा अर्को पनि के गर्नु भने अब मेरो इन्डियाको चाहिँ भ्रमणको चाहिँ तयारी गर्नु भनेर त्यहीँ अर्डर दिनुभयो। के हाम्रो आर्जुजी त छेउमै हुनुहुन्थ्यो नि त है। मोदीले वास्तै गरेको छैन भने तपाईँलाई मैले भनिनँ, नेपाल इम्पोर्टेन्ट छ, नेपाली इम्पोर्टेन्ट छ, यो भूगोल इम्पोर्टेन्ट छ, ओली इम्पोर्टेन्ट छैन भने शेरबहादुर इम्पोर्टेन्ट छैन। यहाँ स्थायित्व चाहिएको छ। त्यो चाइना र इन्डिया सँगसँगै यसमा अन्डरस्ट्यान्डिङ छ, त्यसको प्रमाण म तपाईँलाई दिन्छु। जब चाइनामा उहाँहरूको कुरा सुरु हुनुभन्दा पहिले चाइनिज प्राइम मिनिस्टर र ओलीजीको कुरा हुनुभन्दा मिटिङ जुन थियो त्यो हुनुभन्दा पहिले इन्डियाको पार्लियामेन्टमा जयशङ्कर भनेको फरेन मिनिस्टर, इन्डियाको फरेन मिनिस्टरले त्यहाँ प्रश्नको जवाब दिँदाखेरि क्लियर गरेको छ। किनभने नेपालको प्राइम मिनिस्टरको चाइनाको भिजिटको विषयमा त्यहाँ कुरा उठ्यो। थाहा छ जयशङ्करले के भन्यो? त्यसले हामीलाई केही असर पारेको छैन, किनभनेदेखि हाम्रो जुन चाइना र हाम्रो बिचको जुन अन्डरस्ट्यान्डिङ भएर चाहिँ हामीले बोर्डरमा चाहिँ सिक्युरिटी कायम गर्ने र हामीहरू चाहिँ अब के अरे कन्फ्रन्टेसनमा नजाने भन्ने जुन चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएर अहिले हामीहरू पुल ब्याक गरिसक्यौँ। त्यो त एडभान्स स्टेजमा पुगिसक्यो। हामीले आफ्नो तर्फबाट कमिटमेन्ट पुरा गर्दैछौँ, चाइनाले पनि आफ्नो कमिटमेन्ट पुरा गर्दैछ। त्यस कारणले चाइनाले कुनै यस्तो चिज गर्दैन जसबाट नेपाल के अरे इन्डिया र चाइनाको रिलेसनमा अप्ठ्यारो परोस् या सिक्युरिटीमा अप्ठ्यारो परोस्, त्यो गर्दैन भनेर त पार्लियामेन्टमा उसले बोलिसकेपछि त त्यो त सीसँग भेट्नुभन्दा पहिले बोलेको छ, कुरा त त्यहीँ स्पष्ट भयो नि।
जस्तो म यहाँलाई एक दुईवटा रूप भन्छु है त। जस्तो अघि नै मैले यो सुरुतिरै भने होइन, नेपाली काङ्ग्रेसका केही नेताहरूको चाहिँ फरक प्रकारको त्यो मत आइरहेछ भनेर। जस्तो पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता एनपी साउदले के भन्नुभयो भने हामीले बिआरआईमा अनुदान मात्र स्वीकार गर्छौँ भनेका थियौँ, तर पार्टीको निर्णय विपरीत त्यहाँ जसरी हस्ताक्षर भयो त्यो ठिक होइन भनेर उहाँले भन्नुभएको छ है।
ठिक
त्यसै गरी यता प्रकाश शरण महतको पनि त्यस्तै प्रकारको असहमति त्यो व्यक्त भइरहेछ।
हो, हो, हो,
अब यता प्रधानमन्त्री भन्दै हुनुहुन्छ कि ऋण लिने सम्झौता भएको छैन, बिआरआई अन्तर्गत नेपालले पाउने सबै अनुदान हुन्छ भनेर उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्नुभयो होइन।
त्यो चाहिँ झुट बोल्नुभयो उहाँले, प्राइम मिनिस्टरले।
अब अनि सँगसँगै कति परराष्ट्रविदहरूले भनिरहेछन् कि फ्रेमवर्कमा हस्ताक्षर हुनु उपलब्धि हो, तर राजनैतिक दलहरूको वैचारिक रुझान र भूराजनैतिक दबावले कार्यान्वयनमा चाहिँ चुनौती छ भनेर भनेका छन् कतिले, कतिले चाहिँ होइन त्यो हस्ताक्षरै आवश्यक थिएन, अब यता गठबन्धनमा खैलाबैला हुने भयो भनेर भनिरहेछन्। अब चीन भ्रमणपछिको राजनीतिक खेल तपाईँ के देख्नुहुन्छ भनिदिनुहोस् त।
सुन्नुहोस्, यो जुन हस्ताक्षर भयो नि यो बीआरआई फ्रेमवर्कमा जो भयो, त्यसले चाइनाले के गरेको छ पहिले त्यसमा जाउँ होइन। चाइनाले बीआरआई हाम्रो मरेको छैन, नेपालले रिजेक्ट गरेको छैन भन्ने एउटा प्रमाण भयो। अघि नेपाललाई के भयो भनेदेखि हामीहरू बीआरआईसँग चाहिँ आफ्नो अनुकूलको ऋण लिन सक्छौँ या सहयोग लिन सक्छौँ भन्ने त्यो एउटा जीवित भयो। यो एउटा तपाईँलाई सर्टिफिकेट मात्रै हो। फ्रेमवर्क भनेको चिज त फ्रेमभित्र राख्ने अन्डरस्ट्यान्डिङ हो नि त, त्यो फिल्डमा आउने चिज होइन। त्यसले बीआरआईलाई जिम्दो राखेको छ, त्यो जियो पोलिटिक्सको कुरा यो हो। अब जहाँसम्म कङ्ग्रेसको कुरा आउँछ हेर्नुहोस्, अघि ओलीजीले केही ल्याएकै छैन, केही मागेकै छैन, कुनै बीआरआई अन्तर्गत एग्रिमेन्टै गरेको छैन। त्यो त्यसमा उनीहरूले कराउनु पर्ने कुरा भन्दा पनि यो कङ्ग्रेसभित्रको इन्टरनल राजनीति हो क्या रोहितजी। अस्ति भर्खर यहाँ हेर्नुहोस् न, सँगसँगै अस्ति भर्खर विराटनगरमा शेरबहादुरजीले चिठी पठाउँदाखेरि, सेन्ट्रल कमिटीले चिठी पठाउँदा पठाउँदै पनि के अरे शेखर कोइरालाले नगरपालिका प्रमुखहरू र पालिका प्रमुखहरू र त्यहाँका पार्टी प्रमुखहरूलाई बोलाएर भेला गरे कि गरेन? त्यसको रियाक्सन हो यो। हेर्नुहोस्, यो इन्टरनल द्वन्द्व चलिरहेको छ कङ्ग्रेसमा। यो बीआरआईकोले न इन्डियाले जब टेरेको छैन भन्ने कुरा यो त के हुन्छ तपाईँलाई भन्नुहुन्छ भनेदेखि चेन्ज ल्याउनको लागि पनि 10वटा तरिकाले चाहिँ त्यो मोटिभेट गर्छ
अनि अहिले काङ्ग्रेस भित्रबाट जो व्यक्त भइरहेको असन्तुष्टि, त्यसमा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा पक्षधरहरूका तर्फबाट असन्तुष्टि व्यक्त भइरहेछ हैन।
हो।
प्रकाश शरण मतको कुरा गरौँ, एनपी साउदको कुरा गरौँ या असन्तुष्टि व्यक्त गर्ने अन्यको कुरा गरौँ हैन। यो असन्तुष्टि शेरबहादुर देउवा पक्षधर, काङ्ग्रेस सभापति पक्षधरबाटै व्यक्त हुनुलाई कसरी लिन सकिन्छ? ताकि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहनुभएकी परराष्ट्र मन्त्री आरजु राणा हुनुहुन्थ्यो। बीआरआई भनौँ न त्यो फ्रेमवर्कमा जुन हस्ताक्षर भएको एउटा टोलीमा उहाँ पनि हुनुहुन्थ्यो भनौँ न, टोलीमा त हुनुहुन्थ्यो नि त। कसरी लिन सकिन्छ
हुनुहुन्थ्यो। मैले इन्टरनल किन भने भन्नुहुन्छ भनेदेखि यहाँ शेरबहादुरजी प्राइम मिनिस्टर भएर देशमा स्थायित्व आउँदैन, त्यो कुरा चाइना र इन्डिया र अमेरिकाले राम्ररी बुझेको छ। हेर्नुहोस् अघि त यिनीहरूलाई के भयो भनेदेखि अब इतर पक्ष हाबी हुन्छ कि आखिर 9.5 लाख क्रियाशील सदस्य छन् नि त, सभापति छान्ने त तिनीहरू हुन् नि त, हो कि होइन? अघि त त्यसभित्रको चाहिँ विद्रोह सुरु गर्यो शेखरले विराटनगरबाट, हो कि होइन? त्यो 1 नम्बर प्रदेशको या कोशी प्रदेश भन्नुहोस्। अब त्यो 2 नम्बरमा आउँछ, मधेस प्रदेशमा आउँछ, अब बागमतीमा आउँछ। यो सुरु भएको हो हेर्नुहोस्, यो बागमतीमा आउँछ, यो त्यसपछि गएर गण्डकीमा जान्छ, लुम्बिनीमा जान्छ, कर्णालीमा जान्छ, अनि सुदूरपश्चिममा सातै प्रदेशमा गइसकेपछि यो देशमा परिवर्तन ल्याउन र यो देशमा स्थायित्व ल्याउनको लागि यी नेतृत्व, कङ्ग्रेसको नेतृत्व चेन्ज नभइकन यो देशमा स्थायित्व आउँदैन। त्यो इन्टरनेसनली पनि बुझाएछ। मैले सुरुमै तपाईँलाई भने इन्डिया चाइनाको लागि शेरबहादुर इम्पोर्टेन्ट होइन भने अहिलेको भू राजनीतिमा ओली इम्पोर्टेन्ट होइन, यो पार्टी पनि इम्पोर्टेन्ट होइन, यो भूक्षेत्र इम्पोर्टेन्ट हो। अगर यो भूक्षेत्रमा शान्ति भएन भने उनीहरूको त कन्फ्रन्टेसन हुन्छ नि
त्यो? अब त्यो त यहाँले यसअघि नै अघि नै भनि नै हाल्नुभयो होइन, अघि नै भनि नै हाल्नुभयो।
भनेको थियो
काङ्ग्रेसभित्रबाट व्यक्त भइरहेको असन्तुष्टिले सत्ता, सुन्नु न, सत्ता गठबन्धनमा कस्तो प्रकारको असर गर्न सक्छ सक्दैन ओली सरकारलाई भनौँ न?
यो शेरबहादुरलाई बचाउनलाई। मैले देख्दाखेरि के छ भने ओली सरकार भन्दा पनि यो व्यवस्थामा आमूल परिवर्तन कसरी आउँछ त्यतापट्टि गएको छ। मैले सुरुदेखि नै यिनीहरू इरेलेभेन्ट छन् भन्ने कुरा मैले किन भन्दैछु भने कङ्ग्रेसमा सत्ता परिवर्तन भयो भनेर भने यो व्यवस्थामा परिवर्तन भयो, त्यो चिज इन्डियाले राम्ररी बुझेको छ। अझ म तपाईँलाई यसमा चाहिँ इन्टरनेसनल फ्याक्टर म बताइदिउँ हेर्नुहोस् अघि यहाँ जति पनि सडक तातेका छन् नि तिनीहरूलाई सपोर्ट छैन। हेर्नुहोस्, पहिलो कुरा अहिले बङ्गलादेशमा एक्सन डे भनेर नारा दिन थालेको छ। थाहा छ एक्सन डे भनेको के हो रोहितजी? जब इन्डिया र पाकिस्तान दुई अलग देश भए त्यस बेलामा जिन्ना थियो नि त। है, जिन्नाले के भन्यो भनेदेखि यो त मुस्लिम्सहरूको देश हो, त्यस कारणले यो काफिरहरूलाई यहाँबाट खेद्नुपर्छ भनेर त्यो एक्सन दिएको 1947को कुरा हो। हेर्नु, अहिले बङ्गलादेशमा त्यही नारा लगाएर हिन्दूहरूलाई चाहिँ दुःख दिइराखेको छ, मारिराखेको छ। त्यो त अहिले न्युज छ नि त। अघि यसको रिटर्ट के गर्यो ट्रम्पले? अब त 30 जनवरीदेखि त ट्रम्प आउँछ नि त, हो कि होइन? त्यसमा उसले के भनेको छ भने Hindus are not only my friend but they are my best friends and Hindus have contributed in the development of our country and we need them for the future भनेर ट्रम्पले भनेको छ। हेर्नुहोस्, भनेको मतलब मोदी सरकारलाई पुरा सपोर्ट दिएको छ। इन्डियामा के भएको छ अहिले सँगसँगै बङ्गलादेशको रिपर्केसन भनेदेखि अहिले जति पनि यी पुराना मन्दिरहरू तोडेर मस्जिद बनाएका छन्, अहिले मस्जिद र मन्दिरमा चाहिँ त्यहाँ मुद्दा परिराखेको छ कि मुस्लिम के अरे नेता के राजाहरूले चाहिँ मन्दिर तोडेर मस्जिद बनाएको, त्यस कारणले मस्जिद हट्नुपर्छ भन्ने एउटा ठुलो अभियान चलेको छ इन्डियामा र त्यसको विरोध के अरे मुस्लिम्सहरूले गरिराखेको छ। त्यही एक्सन डेवाला चिज इन्डियामा पनि नआओस् भन्नेको हिसाबले ट्रम्पले त्यो वक्तव्य दिएको हो। हेर्नुहोस्, त्यो वक्तव्यले के गरेको छ भने उग्रवादीहरू, एक्सट्रिमिस्ट मुस्लिम्सहरू, धार्मिक उन्मादवालाहरूलाई अहिले ब्याकफुटमा अलिक पछाडि हच्किन उनीहरूलाई कर परेको छ। हामी त हिन्दू राष्ट्र हो नि त, हामी त सनातनी हो नि त। हामी त्यसको एउटा इफेक्ट नेपालमा के छ भनेदेखि अगर सनातनी र हिन्दूलाई उसको बेस्ट फ्रेन्ड अगर अमेरिका हो भनेर भने अब आउने लिडरसिपलाई ट्रम्पसँग डिल गर्ने एउटा एजेन्डा यो हो। हामीसँग एउटा सफ्ट कर्नर होस्, पोजिटिभ एप्रोच होस् भन्ने त्यो चिज छ। हेर्नुहोस् अघि त्यसो भएको हुनाले पनि इन्डियाले त यो यसलाई बकम पुसे यिनीहरूलाई केही मतलबै छैन, तर यहाँ सिस्टम चेन्ज गर्नको लागि त्यहाँका पेपर्सहरूले यसको विरोध गरेको छ। हेर्नुहोस्, र जुन अहिले प्रकाश शरण महत र हाम्रो के अरे साउथ एनपी साउथ हुन्, यिनीहरू त शेरबहादुर ग्रुपका हुन् नि त, हो कि होइन?
एनपी साउथ।
यिनीहरूलाई शेरबहादुरलाई बचाउनु छ, कोसँग? इतर ग्रुपसँग बचाउनु छ। इतर ग्रुप हाबी भइसक्यो। तपाईँ हेर्दै जानुहोस्, इन्टरनेसनल पोलिटिक्सले इतर ग्रुपलाई समर्थन गर्छ। त्यो अवस्था आएको हुनाले यो बुझेको छ, यो व्यवस्थामा खतको चेन्जमा चाहिँ अब केही न केही हुन्छ।
अहिले तत्कालै सरकार अदल बदल त्यस्तो सम्भावना छ कि छैन?
मैले आजको भोलि देख्दिनँ, यो जे हुन्छ जनवरीको लास्टमा होला।
भनेपछि अब लगभग 2 महिना।
किन भन्नुहुन्छ भने अहिले हेर्नुहोस्, नर्थ साउथ कोरियामा इम्पिच गर्दैछ प्रेसिडेन्टले, होइन? एउटा लहर चल्छ क्या, जस्तो फेसनको लहर चल्छ, राजनीतिमा पनि समय समयमा लहर आउँछ। हेर्नुहोस् अघि अहिले सिरियामा विरोधीहरूले चाहिँ एउटा 1/3 चाहिँ क्याप्चर गरिसक्यो, हो कि होइन? हिजबुल्लालाई फेरि इजरायलहरूले तबाह गर्दैछ। अनि अस्ति ट्रम्पले हमासलाई चाहिँ तिनीहरूलाई सेन्ड देम टु हेल भनिदिइसक्यो, भनेपछि नष्ट गर भनेर इजरायललाई भनिदिइसक्यो। इजरायलले अझसम्म छोडेको छैन, उनीहरूसँग सिज फायर भएको छैन। अघि यता बङ्गलादेशमा हिन्दू मुस्लिमको चाहिँ तनाव छ। अब अहिले पछि आज 21 गते भयो होला, 23 गते त डोनाल्ड लु आउँदैछ नि त। डोनाल्ड लु को हो त? शेख हसिनाले एउटा गोरो मान्छे आयो र मलाई यहाँबाट विस्थापित गर्यो भनेर अमेरिकाबाट आयो भनेर उसले त वक्तव्य दिएको छ नि, यही डोनाल्ड लुलाई भनेको हो नि त। बाइडनले के गर्दैछ भनेदेखि यो ट्रम्पको प्रशासन आउनुभन्दा पहिले उसले विभिन्न देशमा आफ्नो चाहिँ पकड या आफ्नो जुन क्रियाकलाप गरेको छ त्यसलाई ढाकछोप या त्यसलाई स्थापित गर्न खोज्दैछ बाइडनले जाँदा जाँदै, हुन्छ नि त, हो कि होइन? जाँदा उही तपाईँले चाहिँ के अरे के दान गर्छ नि, मर्नुभन्दा पहिले बुढेसकालमा दान गरेर जान्छ, पछि हुन्छ कि हुँदैन, त्यस्तो अवस्था भएको हुनाले यो खेल हुन सक्छ। तर इन्डियाले चाइनाले शेरबहादुरलाई प्राइम मिनिस्टर बनाएर यो देशमा स्थायित्व आउँदैन, देश बस्दैन भन्ने कुरा उनीहरूले बुझेको हुनाले अब कि त राष्ट्रिय सरकारमा जान्छ हेर्नुहोस्, लु यहाँ आइसकेपछि त्यो राष्ट्रिय सरकार हुँदाखेरि यी चारजना नेता माइनस भएर आउँछ हेर्नुहोस्। अघि मैले सुरुदेखि भनेको छु, त्यही अनुसारले मेरो विचारमा 9.5 लाख जुन क्रियाशील सदस्य छन् त्यसमा अहिले भुइँचालो आउँदैछ।
यता प्रधानमन्त्री ओली चीन भ्रमणमा गएर फर्किए लगत्तै जसो भनौँ न, अब अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आउँदै हुनुहुन्छ। यसलाई तपाईँले जस्तो डोनाल्ड लूको आसन्न नेपाल भ्रमणलाई पनि तपाईँले शङ्काको नजरले हेरिरहनु भएको छ?
शङ्का होइन, चेन्ज, त्यसले पनि एउटा चेन्जमा चाहिँ गति ल्याउन सक्छ, मोमेन्टम चेन्ज गर्न सक्छ।
के हुन सक्छ भन्नुहोस् त?
के हुन सक्छ भन्नुहुन्छ भने जुन एन्टी चाइनिज सोच छ बाइडनहरूको, होइन, डेमोक्रेट्सहरूको जुन सोच छ, त्यसमा के गर्छ कि या आफ्नो आफ्नो अस्तित्व बचाउनको लागि अमेरिकन इन्फ्लुएन्स नेपालमा बच्नको लागि उसले पनि चेन्जलाई साथ दिन कोसिस गर्छ। अघि पहिले त उसले शेरबहादुरजीलाई नै प्राइम मिनिस्टर बनाउन खोज्ला, किनभने प्रो अमेरिकन भन्ने कुरा चाहिँ यिनीहरूले बुझिराखेको छ। अब एमाले पनि प्रो अमेरिकन होला अघि। अब जुन मान्छे जानुभयो हाम्रो खतिवडाजी होइन, उहाँ त प्रो अमेरिकनै भन्छन्, किनभने उहाँ त अमेरिकामै काम गरेर आएको मान्छे हो है। यहाँ धेरै मान्छे छन् त्यस्तो, तर त्यो सर्ट टर्म हुन्छ, त्यसलाई इन्डिया र चाइनाले मान्यता दिँदैन। यहाँ राष्ट्रिय सरकारमा चाहिँ अमेरिकाले पनि मान्छ जस्तो मलाई लाग्छ। र अब राष्ट्रिय सरकारको बाटो शेखरको कारणले पनि खुलेको छ। यो जुन भिजिट भयो चाइनाको, यसले चाहिँ लास्ट किल्ला चाहिँ गाडिदिएको छ यो व्यवस्थाभित्रमा। त्यसको लागि चाहिँ म ओलीजीलाई धन्यवाद दिन्छु।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
Thank you.